म दिवाकर गेवाली र यहाँहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। विक्रम सम्वत 2072 सालमा गएको भुइँचालो अधिकांश नागरिकहरूको लागि पीडादायी समय बन्यो। तर सरकारी ओहदामा बसेका केही अधिकारीहरूको लागि सो पीडादायी समय पनि आय आर्जनको मौकाको रूपमा परिवर्तन भएको एउटा उदाहरण हामीले परोपकार प्रसूति अस्पताल थापाथलीमा देख्न पायौँ। परोपकार प्रशुती गृह प्रसूति रोग निदानका लागि नेपालकै सबैभन्दा ठूलो अस्पताल हो। यो अस्पतालमा मुलुकका कहलिएका चिकित्सकहरूले सेवा दिने गरेका छन्। आधुनिक उपकरणहरू तथा राज्यले दिने सुविधा समेत उपलब्ध भएकाले देशभरिबाट बिरामीहरू यो अस्पतालमा सेवा लिन आउने गरेका छन्। यो त भयो अस्पतालको एउटा यथार्थ। अर्को यथार्थ, यहाँ सेवाग्राहीहरू खुला आकाशमुनि उपचार गराउन बाध्य देखिन्छन्। बिरामीका कुरुवाहरू वा बिरामी आफै पनि जाडो महिनामा जमिनमै बसेर उपचारको पर्खाइमा देखिन्छन्। जता हेऱ्यो उतै भद्रगोल देखिन्छ। कुरुवाहरू आफै बिरामी पर्ने अवस्थामा पुगेका छन्। किन भयो त यस्तो अवस्था मुलुककै यो प्रतिष्ठित स्वास्थ्य संस्थाको?
सुरुमा जुन दिन चाहिँ भूकम्प आएर चाहिँ बिल्डिङ हामीले खाली गऱ्यौँ, खाली गरेदेखि हामीले सुरुमा चाहिँ फ्लोरमा ग्राउन्डमा टेन्ट हालेर हैन, टेन्ट हालेर 2 महिना जति अस्पताल चलायौँ। झन्डै 50% बेड चाहिँ टेन्टमा थिए अस्पतालको। 415 बेडमा करिब करिब 300 बेड हामीले चलाएको थियौँ त्यति बेलै। त्यसमा चाहिँ झन्डै आधा उद्धि बेड चाहिँ टेन्टमा थियो। स्वास्थ्य मन्त्रालय र हाम्रो अस्पताल र आइओएम भन्ने संस्था छ। यो हाम्रो चाहिँ एउटा जोइन्ट मिटिङ भएको थियो। मिटिङमा चाहिँ आइओएम भन्ने संस्थाले भत्काइदिन्छु भन्यो र त्यसमा यसको चाहिँ सबै चाहिँ संयोजन चाहिँ स्वास्थ्य मन्त्रालय, नीति योजना तथा अन्तर्राष्ट्रिय महाशाखाले चाहिँ गरेको थियो र त्यही अनुसार हाम्रो छलफल भयो। छलफल भएपछि भत्काउने कुरा चाहिँ भयो।
2072मा आएको भुइँचालोले देशलाई अस्तव्यस्त बनायो। परोपकार प्रसूति गृह अस्पताल पनि यसबाट अछुतो रहन सकेन। अस्पतालको कुल 450 बेड क्षमतामध्ये 270 बेड क्षमता यसै भवनमा थियो। यसका साथै यो भवनमा औषधि वितरण शाखा, blood bank, test tube baby unit, बालबालिका शाखा लगायत अन्य थुप्रै शाखा तथा उपशाखाहरू थिए। 2072को भुइँचालोले यो ब्लक हल्लायो र विशेषज्ञको सल्लाह बमोजिम यहाँ स्थित भवन भत्काउन दाता उपस्थित भए। आइओएम नामक संस्थाले क्षतिग्रस्त भवन 2072 चैत्रदेखि 2072 असारभित्र भत्काई ठाउँ खाली गरी जाइका नेपाललाई जिम्मा दिनुपर्ने र खाली ठाउँमा 14 महिनाभित्र जाइकाले सुविधा सम्पन्न भवन बनाउनु पर्ने शर्तअनुसार कार्य अगाडि बढायो। शर्तअनुसार आइओएमले असार महिनाभित्र भत्काउने र ठाउँ खाली गरिदिने शर्त पुरा गर्यो। तर 9 महिना बित्दा पनि दोस्रो पक्ष अर्थात् जाइकाले काम सुरु गर्न सकेको छैन।
यसको चाहिँ तयारीको काम चाहिँ ढिला भएको छैन। जापानिजहरूले दिएको सेड्युल स्वास्थ्य मन्त्रालय र हामी बसेर गरेको छलफल अनुसार यो काम चाहिँ सेप्टेम्बरतिर सुरु हुनुपर्ने थियो सुरुको चाहिँ प्लान अनुसार। तर अब अहिले आएर के भयो भने जुन EIA गर्नुपर्ने छ हैन, त्यो EIA चाहिँ के अरे वातावरण मन्त्रालयले गर्ने कि अगुवाईमा गर्ने कि यो पुनर्निर्माण भूकम्प पछिको पुनर्निर्माण प्राधिकरण जुन छ त्यसले गर्ने भन्नेमा चाहिँ अलिकति केही अलिक कन्फ्युजन थियो थोरै नीतिगत तहमा। त्यसले गर्दा चाहिँ अलिकति ढिलो हुन गएको छ र 2 महिना जति ढिलो हुन गएको छ भनौँ न हाम्रो प्लानभन्दा।
त्यो भवन भत्काएर ठाउँ खाली पनि भइसकेको छ। अब यसको केवल एउटै कुरा चाहिँ के भने आइएई गर्नुपर्ने जुन इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट हुन्छ त्यो चाहिँ हामीले गरिदिनु पर्ने थियो। त्यो गरिदिनु पर्ने क्रममा चाहिँ एनआरएबाट यो चाहिँ हाम्रो पुनर्निर्माण प्राधिकरणबाट त्यसको चाहिँ कार्यविधि कसरी बनाउने भन्ने कुरा चाहिँ क्लियर नभएको सन्दर्भमा यसको बारेमा पनि अहिले हामीले क्लियर गरिसक्यौँ। अब त्यो आवश्यक नपर्ने भनेर भनिसकेको छ। अब तुरुन्तै यसको कामहरू अब रोकिने केही चिज छैन, तुरुन्तै काम सुरु हुन्छ।
प्रसूति अस्पतालका प्रमुखले 2073 कार्तिकमा गरिएको कुराकानीमा केही कानुनी अडचनका कारण निर्माणमा ढिलाइ भएको बताएका थिए। तर पौषमा पनि निर्माण कार्य अगाडि बढेन, जसको कारण कानुनी अस्थिरता नै बताइयो, जुन सकिएको र अब काम अगाडि बढ्नबाट कसैले रोक्न नसक्ने भन्ने मान्यता आयो। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बोलेको पनि आज 3 महिना बितिसकेको छ। कम आय भएका सेवाग्राहीहरूलाई भाकाले राहत दिन सकेको छैन। अधिकारको रूपमा प्राप्त भएको यहाँको सेवा लिन शास्ति भोग्न बाध्य छन् सेवाग्राहीहरू। भाका थपिएको थपियै छ। बिरामीहरू चिसो सिँढीमा बसेर उपचार लिन बाध्य छन्। कुरुवाको त कुरा के गर्नु। योग्य अनुभवी चिकित्सक, समयानुकूल प्रविधि र राज्यले उपलब्ध गराएको सहुलियत लगायतका विशेषता बोकेको प्रसुति अस्पतालको सेवा आज केवल निम्न आय भएका नेपाली नागरिकले मात्र लिइरहेका छन्। ठेलमठेल भिड र अव्यवस्थित व्यवस्थापनले गर्दा सक्षम नागरिक प्रसुतिमा देखा पर्दैनन्। यस्तो वातावरण हुनुको एउटा मुख्य कारण भवन अभाव नै हो। तर भवनको निर्माण कार्यले किन मिति सारेको सारै छ, थप जानकारी गराउनेछौँ एउटा विश्राम पश्चात। स्वार्थी कर्मचारीहरूले विपत्तिलाई समेत आफ्नो निजी स्वार्थ अनुकूल आय आर्जन गर्न सक्ने माध्यम बनाउन सक्दा रहेछन् भन्ने एउटा उदाहरणको रूपमा स्थापित भएको छ प्रसुति अस्पतालको मुख्य ब्लक भत्काउने सन्दर्भ। थप जानकारी यो रिपोर्टबाट। आईओएमले सम्झौता गरे बमोजिम 2073 असार महिनाभित्र भवन भत्काउने काम सम्पन्न गर्यो। मैदान खाली भयो, आईओएम फर्कियो। तर भवन निर्माणका लागि जाइका आउनु पूर्व नै एउटा विवाद उठ्यो। भवन भत्काउँदा निस्केको काठ, भत्काइएको भवनबाट प्रयोगमा आउन सक्ने इँट, ट्रकमा लोड गरी लगिएको फलाम, 5 तल्लामा पुग्ने हजारौं केजी फलाममा बनेको चल्ती हालतको लिफ्ट र अन्य विद्युतीय सामग्रीहरू कहाँ लगियो? बिक्री गरेको भए कसलाई बिक्री गरियो वा कसलाई दिइयो? यही प्रश्नले भवन निर्माणको गति रोकेर राखेको छ।
डेमोलिसन सुरु गर्नुभन्दा पनि हामीले उहाँहरूलाई हुनुभन्दा पहिले पनि हामीले उहाँहरूलाई जानकारी गराएका थियौँ। उहाँहरूलाई के भनेका थियौँ भने यदि यो भग्नावशेष व्यवस्थापन गर्नुपर्ने छ भने उहाँहरूले हामीलाई त्यही अनुसार के के गर्ने के के नगर्ने भनेर जानकारी दिनु पर्यो, या नगर्ने केस हो भने चाहिँ हामी यो चाहिँ सब कन्ट्र्याक्ट गर्छौँ र त्यही अनुसार उहाँहरूले अब सब कन्ट्र्याक्ट गरेको भेन्डरले जुन हाम्रो प्रोक्योरमेन्ट प्रोसेस थ्रु सेलेक्सन भएको हुन्छ उहाँहरूले त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भनेर अनि त्यही उहाँहरूसँगै समन्वय गरेर नै यो व्यवस्थापन भएको। हामीले चाहिँ त्यो साइटमा रियुज र अन्य युज रियुज गर्न मिल्ने या रियुज गर्न नमिल्ने भनेर डिब्री भनेर हाम्रो हरेक साइटमा हामीले छुट्याइदिने गरेका छौँ र त्यसपछि हामी त्यहाँको अथोरिटीहरूलाई पनि भन्ने इन्फर्म गर्छौँ यो भइसकेको छ, अब तपाईँहरूको केही यसमा केही छ भने कसरी युज गर्न चाहनुहुन्छ त्यसबारे केही धारणा छ भने अब त्यही अनुसार हामीलाई गाइड गर्नुहोस्, नभए हामी सुरक्षित व्यवस्थापन गर्छौँ भनेर उहाँलाई इन्फर्म गर्छौँ। यहाँको केसमा पनि त्यस्तै भएको थियो।
भवनबाट निस्केको सामग्री तथा लिफ्टका बारेमा कुनै जानकारी नरहेको बताउँछन् आईओएमका प्रवक्ता। आईओएमले भवन भत्कायो, त्यसबाट निस्किएको मूल्यवान वस्तुहरूलाई एकातर्फ र मूल्यहीन अर्कोतर्फ छुट्याएर राख्यो। त्यसपछिको जिम्मेवारी अस्पताल प्रशासनको थियो। तसर्थ थप जानकारीका लागि अस्पताल प्रशासनतर्फ फर्काउँछन् आईओएमका प्रवक्ता।
यस्तो कुरा थियो
उहाँ यो केसमा हुनुहुन्न कहीँ पनि,
महेन्द्रजी,
मतलब स्वास्थ्य मन्त्रालय यो केसमा कहीँ पनि छैन।
किन छैन? मिटिङ भएको छ होइन, लेख्ने कुरा होला त्यो त खोजेपछि अरू पनि थाहा हुन्छ नि।
नै अख्तियारलाई पठाएको चिठी
त्यो मिटिङमा के कुरा भएको थियो, मिटिङमा को को मान्छे चाहिँ उपस्थित थिए, को कोले के के भनेका थिए, त्यो कुरा त छँदैछ नि।
र हजुरलाई
उहाँले के लेखेर पठाउनु भयो भन्ने कुरा त तपाईँले भनेपछि मैले थाहा पाएँ,
नै त्यो चिठी सरले एक्सेस छँदैछ, मगाउन सकिहाल्नुहुन्छ नि, एउटा कपी त त्यहाँ बसिहाल्छ नि।
म हेरौँला त्यो पनि होइन। तर मन्त्रालय त्यसरी पन्सिन त मिल्ने कुरा छैन।
अब सिचुएसन त्यही छ।
मैले त अस्पतालको चाहिँ भनौँ न, अस्पताललाई भत्काउनलाई
वीरले चाहिँ आफै आफै भत्कायो, आफै आफै गर्यो वीरले होइन।
हजुर
हजुरहरू चाहिँ जुन एग्रिमेन्ट भन्दै हुनुहुन्छ त्यो वीर गएको छैन त्यो एग्रिमेन्टमा, यो नदिने हामी भनेर वीर चाहिँ होल्ड आफैले गरेर
वीर चाहिँ उनीहरूले दिएनन्, आर्मीले भत्काउनु ढिलो गर्यो के गर्यो होइन, उनीहरूले गरेनन्, आफै भत्काए उनीहरूले।
दिएन, हो
हाम्रो चाहिँ आइओएमले भत्काए,
लिएर चाहिँ कसले गयो थाहा भएन।
आइओएमले भत्काउने लग्ने उनीहरूले पनि लग्यो, हामीले केही उ गरेनौँ त्यसमा।
अस्पताल व्यवस्थापकलाई यति मात्र जानकारी छ कि यहाँ स्थित भवन भत्काएर ठाउँ खाली गर्ने जिम्मेवारी आईओएमले लिएको हो। तसर्थ प्रसुति अस्पताल व्यवस्थापन पनि यस विषयमा जानकार नभएको बताउँछ। विषय पेचिलो भयो। भत्काइएको भवनबाट निस्केको फलाम इँट लगायतका सामग्री चोरी भएको आशंका बढ्न गयो। तर चोर को हो र चोरिएको सामग्री फेला पार्ने भन्ने सन्दर्भमा यसबारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष 2073 भदौ महिनामा लिखित जानकारी गरायौं। अख्तियारले यस सम्बन्धमा मन्सिरमा स्वास्थ्य मन्त्रालयलाई तुरन्त जानकारी गराउन अरायो। स्वास्थ्य मन्त्रालयले अनुगमनको थालनी गर्यो।
भवन भत्काउँदा अस्पताल व्यवस्थापनले सार्वजनिक खरिद ऐन पालना नगरेको अवस्थामा अस्पतालले ठूलो राजस्व गुमाउनु परेको अनुसन्धान रिपोर्ट बुझायो। मन्त्रालयको अनुगमन रिपोर्टको आधारमा हामी पनि आशावादी भयौँ कि अब अस्पतालको भवन बेच्ने चोर समातिने भए र भवन निर्माणले पनि प्राथमिकता पाउने भयो। तर अनुसन्धान पुरा भएको 3 महिना पश्चात पनि दोषी फेला परेन। बरु अख्तियारले अभियुक्त बनाएको अस्पताल निर्देशक डाक्टर जागेश्वर गौतमले प्रसुति अस्पतालको निर्देशक पदबाट राजीनामा दिएर हिँडे। निर्माण कार्य झनै सेलायो र दोषी पनि उम्क्यो। तर अख्तियार प्रवक्ता भन्छन्, हतार नगर्नुस्, चोर समातिनेछ, जागिर छाडेर जाँदैमा दोषीले उन्मुक्ति पाउँदैन, धैर्य गर्नुस्, हामी दोषीलाई अदालत पुर्याउँछौँ।
अब मेरो जानकारीमा भएसम्म प्रसुती गृहको चाहिँ त्यो बिल्डिङ डिसमेन्टल गर्ने क्रममा निर्णय नगरी गर्यो र नियमअनुसार जम्मा गर्नुपर्ने राजस्व पनि गरेको छैन भन्ने विषयमा उजुरी परेको छ भन्ने मेरो जानकारीमा आज मैले पाएको इन्फर्मेसन अनुसार त्यो विषयमा अनुसन्धान अलमोस्ट चाहिँ कन्क्लुजनमा पुगिसकेको छ होइन। एक दुई दिनमा त्यो विषयमा निर्णय हुन्छ होला।
सामाजिक वा सरकारी सम्पत्ति कुनै व्यक्तिले आफ्नो अनुकूल प्रयोग गरेको देख्दा एक कर्तव्यनिष्ठ नागरिकले हामीलाई सरकारी सम्पत्तिमा मोनोपोली सम्बन्धी सूचना दिएका थिए। हामीले सूचना पाएको 1 महिनाभित्र सम्भावित चोरको विवरण रिपोर्ट बनाएर अख्तियारलाई बुझायौँ। तर 9 महिना बित्दासम्म अख्तियारले को चोर हो र त्यो चोरमाथि कतिको बिगो कायम गर्ने ठम्याउन सकेको छैन। हेर्दैछौँ अगाडि रहेको चोर ठम्याउन र समाउन अख्तियारलाई अझ कति समय लाग्दो रहेछ।